सिधै कुरो हो।
यसपालि यति हुनु कुखुरा।
यति।
सानो हाल्नु छैन होइन त?
अब
फागुनमा भन्नुहुन्छ।
जाडो गएपछि चाहिँ अब उ गर्ने हो, त्यो बन्दोबस्त गर न, कडाहरूको पैसा दिन्छु है।
होइन, बालुवा त तल खोलामा पाइहालिन्छ होइन र?
खोलाको बालुवाले ल्याउँदा पनि हो, नभए गिटी त क्रसरको ल्याउनु पर्छ हौ, राम्रो हुन्छ।
यो माटो माथि नै गर्नुभयो कि मुनि सोलिङ गरेर गर्नुभएको छ?
ऊ
सोलिङ गरेको छैन, होइन कान्छा?
सोलिङ गरेको छैन।
सोलिङ नगरे नै मिल्छ भनेर गरेको।
मिल्न त मिल्छ, यसरी छिटो उकिजान्छ।
उकिन्छ, हुँदैन क्या यसमा। यहाँ हेर न, सब भनेपा बुच्चो लिएर हाल्यौँ, त्यहाँ टाल्यौँ, ऊ त्यहाँ टाल्यौँ, सबै हुँदैन।
हुन्छ।
होइन, यसो भयो क्या। अब सिधै कुरो म भन्दा नरिसाउ है। तिमीहरू मुछ्ने बेलामा तिमीहरूको पुगेन क्या, शक्ति पुगेन। त्यो एक ठाउँमै गाँठो भयो, अनि यिनीहरू पनि अब दाँतले पनि अलिअलि खनेको होइन, छोरी जाट्टाले भन, घाँटी घोत्ला भएको ठाउँमा भयो। यी यतातिर एकदम राम्रो छ, यता राम्रो छ। अनि त्यसो भएको हो क्या। टिकटक बनाएको छ। मुख पनि अँध्यारो न अँध्यारो।
रोजमेरी। चिनी चाहिँ भरे चाखेर लगाऊँ होइन, अहिले अलिकति लगाइदिइराखेको, भरे चाखेर लगाउँला। ठुलो मम्मीलाई चाहिँ गिलो होइन, अलिक साह्रो साह्रो खानु मन छ अरे, त्यही भएर अलिक धेरै चामल लगाइदिएको छु। उता खिर पकाउँदैछु, फेरि यता चाहिँ भात तिहुन पनि पकाउँदैछु। हाम्रो चाहिँ यहाँनिर के अरे अस्तिदेखि कुरा गरेको तपाईँहरूले सुन्नु विचार गर्नु भएको थियो भने चाहिँ याद छ होला, नत्र नहोला होइन। हाम्रो बारीमा यहाँनिर राख्नुको लागि चाहिँ पर 6 नम्बरबाट त्यहाँ दाइको फार्म छ क्या बाख्राको, अनि त्यो फार्मको बाख्राहरू चाहिँ ल्याउने भनेको थियो नि त। अनि त्यही भएर आजदेखि चाहिँ चित्रा बुन्नुको लागि, चोया काट्नुको लागि चाहिँ आउनु भएको छ क्या। अनि त्यही भएर दाइहरूलाई चाहिँ यहाँ खानाहरू पनि बनाइदिएछु। सो खानामा चाहिँ के छ भने यो झिँगे माछा र करेलाको तरकारी होइन, यस्तो देखिरहेछ, झिँगे माछा र करेलाको तरकारी छ। अनि त्यहाँदेखि यता चाहिँ छ दाल, पाकी पनि सक्यो, अब बोलाएर खानु दिन्छु। यता यो तरकारीहरू पकाउँदाखेरि उता दुध उम्लेर जान्छ भनेर फेरि टेन्सन हो, के भन्नु। एनिवे, म दाइहरूलाई पर खाना खानु बोलाएर आउँछु।
तपाईँहरू अनि
नुनहरू लाग्यो कि त? मुलाको अचार है। अचार लगाइदिन्छ।
ए मन्दिरमा सुरुमा चढाउनु,
आयो त्यहाँदेखि अनि अहिलेसम्म उठेको छैन।
मन्दिरमा लग्दै त ठुलो।
कति कटेर बसेको थिएँ, ढिलो भयो नि त हौ। अब त्यहाँ जानु नि के,
अब फर्के किन अब?
यता आयो अनि फेरि उता गयो, दिमाग बिग्रेर है। जिमै जाखेर अनि खानुहुन्छ।
ओके, खिर रेडी, अनि तरकारी पनि। ओके, खिर खाने आज चाहिँ। सो यो तातो खिर खाँदाखेरि चाहिँ कसरी खाने थाहा छ? यसो गम्की गम्की गाउँदै खान्छ, तातो न तातो हुन्छ नि, त्यही भएर यसरी यसरी सेलाएको सेलाएको पार्टलाई खानु क्या। मिठो। गुलियोलाई ब्यालेन्स गर्नुको लागि चाहिँ तरकारी पनि। अहिले दाइलाई खाना दिएँ नि, उहाँ दाइहरूकोबाटै ल्याइदिनु भएको हो क्या दुध बिहान आउनुहुँदा। साँच्चै। अनि यो खिर I don't know त्यो कुरा ट्रुथ हो कि होइन थाहा छैन होइन, तर भन्छ नि पृथ्वीनारायण शाह खोइ के घुम्दै जाँदाखेरि एउटा बुढीको घरमा पुग्यो अरे, अनि खिर पकाएको थियो अरे त्यो बुढीले चाहिँ, अनि खानु दियो अरे। अनि लाइक यसरी नै मैले अघि भने नि सुरुमा त्यसै क्या। अनि पृथ्वीनारायण शाहले चाहिँ गुवामै हात हालेर क्या अब हुन्छ नि तातो खिरमा खानु खोज्यो अरे, तातोले पोलो अरे। अनि त्यसपछि बुढी मान्छेले चाहिँ के भनेर सिकायो अरे भने जहिले पनि यस्तो तातो है के होइन खिर खाँदा कि I don't know जे भए पनि खाँदाखेरि चाहिँ छेउबाट खाँदै जानुपर्छ, अनि सेलाउँदै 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 हुन्छ अरे, एकचोटि खायो भने चाहिँ तातोले पोल्छ हेनतेन हेनतेन भनेको थियो अरे होइन। अनि त्यसपछि त्यो आइडिया लगाएर चाहिँ पृथ्वीनारायण शाहले पनि छेउबाट त्यो लाइक हुन्छ नि नेपाल त एकीकरण गर्नु स्टार्ट गरेको अरे क्या, लाइक I don't know हो कि होइन त्यो कुरा चाहिँ, तर त्यस्तो भन्नुहुन्छ क्या हाम्रो बाजे बोजूले। सक्नुभयो त्यस्तो अरे खिरको कहानी पनि। कतिजनाले सुन्नुभएको छ please comment down, first time सुन्नुभएको भने पनि कमेन्ट डाउन। चदल करुणाहरू चटपटे खामै आज भन्दै थियो, आउँछ आउँदैन, जहिले चटपटे खामै भन्छ अनि आउँदै आउँदैन। जाँड फर खेताला, एकजना मात्र जाँड खानुहुनेछ, तर दिनभरिको लागि चाहिँ लगिदिनु लागेको क्या। अहिले बिहानै पनि छानेर दिएँ, अहिलेलाई चाहिँ दिउँसोको अब कति यो चोया काट्नु, सुरुमा चोया काट्नु नि त, बाँस काट्यो अनि चोया काट्यो अनि त्यसपछि मात्र चित्राहरू, अनि त्यही भएर चोया काट्नु 4-5 दिन लाग्छ अरे, चित्रा बुन्नु 4-5 दिन भनेपछि 10-11 दिन लाग्ने रहेछ। 60वटा बाख्रा छ अरे त्यो दाइको, खसी बाख्रा सबै गरेर, not only बाख्रा। यहाँ जगमा लगिदिने जाँड चाहिँ एकजना त हुन्छ, पुग्छ, पुगेका मजाले। सुँगुरलाई छोक्रा। ओके, यो अब पुऱ्याइदिन्छु हामी चाहिँ। यहाँनिर चोया काट्दै हुनुहुन्छ अनि हामी चाहिँ जाँड लिएर हिँडेको ठुलो मामलामा चाहिँ हेर्नुलाई।
यो मिसिन लगेर कता लाउनु आँटेको क्या हो?
के खाने दाइ है? हेर न कहिले चाहिँ।
फोटो खिच्ने भन्नु हुन्छ लाग्ला है।
हो, धामी भएको पनि ठिक। म परे सिपालु भएर यहाँ बात।
के को ठुलाको छोरी हो?
हजुर।
ठुलाको छोरी।
छोरा पनि दुईजना।
कान्छाको त बिहा गर्नु भएछ गरेको छैन।
ल जाँती नदिने यत्रा यत्रा छ। कान्छा त भेटेकै छैन होला।
ऊ चाहिँ अलिक सानो खाने पनि थियो यहाँ हुँदाखेरि।
हालिनले भने बोल्नु त चिनिँदैन होला।
जस्तो होला भनेर ल्याएको।
हुन त हो।
यो घर त नअटेपछि त कोल्टे हुँदो रहेछ नि त।
कोल्टिन्छ कि
चलेर साधनेर त्यस्तो भएको। ज्वाइँको घर पनि कता अरे?
धर्म अरे आफ्नो कर्म अरे
धर्म राम्ररी हजुर।
अरे पनि अब एउटा हातले मात्रै ताली बज्दैन अरे।
बढ्दैन बाबा, बढ्दैन झन्।
अनि अब गिर्खाको सम्पत्ति बाँडेर अब एउटै गरौँ।
मैले पनि भने के चाहियो त्यत्रो भनेको चाहिन्छ, बार्नुपर्छ तल्लोपट्टि माथिल्लोपट्टि अब यता उता भन्नु।
खसी दुई चारवटा खसी रहन्छन्, अरू सबै आउँछन् भाइ ल्याएको।
हजुर, यहाँ अब यो यति बाटो छ बिहान 10।
ए अङ्कलले भिरेर आएको त्यो भिर्ने लाग्नु भएन?
हजुर लानु भएन, यतै छोड्नु राख्नु भएको छ, प्याक गरिवरी।
खतरा खतरा छ
हजुर।
मैले देखिरहेको थिएँ एकचोटि अङ्कललाई सोध्न सोध्न पनि खोजेँ, फेरि लिएरै जानुहुन्छ होला भनेर के भन्ने। यो बिँडो यस्तो छ, दाप उस्तै छ।
त भरे त अर्को खेतमा पऱ्यो नि त कतैको डोरी जस्तो हल्किने
मैले तल उसमा भिरेर गएको देखेको थिएँ कि त्यहाँ मरु परेको बेला।
ए हजुर,
ठुला बुवाले फोन हराउनु भयो अरे, फोन खोज्दै खोज्दै हुनुहुन्छ,
फोन गर न तिम्रोबाट।
हान्दै हुनुहुन्छ एउटाबाट अर्कोमा, हान्न चाहिँ चम्परे हुन सकेन भन्दो रहेछ।
तिमीहरूको पनि कोदो कुट्नु थाल्नुभएछ। हाम्रो चाहिँ कतिखेर आँगन लिपेर भोलि चाहिँ होला कुट्ने हाम्रो पनि कोदो।
सक्दिनँ त
फेरि अर्को कुन्द्री।
साइनाले लिनु गएर सुषमा स्कुल गयो भएन होला जेठी। त्यो भाइले अर्को एक घन्टा खुवाउनु
कता जानुभएको दाइ चाहिँ तुम्मा?
निम्तो भन्नु।
ए तल उको छुवाको।
हजुर, हिजो दाउरा काट्नु गयो, नगरी पनि भएन। आज
यसले बाँसको बनाउनु पर्ने।
यो तिप्पाहरूकोमा चाहिँ अलिक रहेछ, तर तल चाहिँ अलिक कम नै रहेछ क्या। अनि त्यही भएर फेरि म चाहिँ यहाँ माथि आएँ। अस्ति नै पनि यहाँ माथिबाटै लगेको थिएँ धेरै गोबर है। सो यहाँ फेरि तिप्पाहरूको बारीमा आयो, गोबर लग्यो, लिप्यो। तिमीमा नि बाख्रालाई खोलिदिनु हुँदैछ के। पानी के खोलिदिनु भएको तिमीमा?
पानी दिएको।
ए घाँस काट्नु जानुभएको थियो अहिले?
ओ बेहुला काट्नु गएको छ।
ए गोबर लिनु आउँदाखेरि मात्र भेट हुन्छ है तिम्मासँग मेरो चाहिँ। माथि विकास तिप्पाको घर, जीवन तिप्पाको घर, टटुम तिम्माको घर, अनि यहाँनिर सन्तोष दाईको घर, अनि यहाँ कविन्द्र बाबाजुको घर, अनि यो चाहिँ हाम्रो घर, हाम्रो घर। अहिले यहाँबाट देखिने चाहिँ यति नै हो।
हजुरहरूले पनि अस्ति नै कुट्नु हुँदै थियो कोदो, निफाउनु थाल्नु भएछ। एक्लै हुन्छ बाजु?
हजुर, कुट्दैछु।
कुटिसक्नु भएको होला तपाईँले त।
सकेको आज छैन।
निफन्दै हुँदो रहेछ।
कहाँ हानेको?
अलिकति गोबर लानु पर्यो भनेर बाजु। हाम्रो नि यो खला निप्नु पर्ने अरे।
ए।
अनि
लैजा, लैजा, टिपेर लैजा।
हस्, एक्लै पो हुँदो रहेछ आज त। आज तिमीहरूलाई आजादी अलिक चाँडै दिएको ल त। पानी खाऊ, चारो खाऊ, मस्त गर। पिकनिक आज तिमीहरूलाई।
अच्छा।
एउटा लाउने लिएर आएको अन्त।
त्यहाँबाट
पानी पनि पोखिएको थियो।
के भएर सबैले कुट्नु थालेको? धेरै कोदो त।
तल कविन्द्र बाबाले झन् सकाउनु भएछ।
एक भकारी कुटेको र यत्रो डङ्गुर छ, अब अर्को भकारी। हेलो। है। बसिरहेको 2000। कसरी छैन घरमा? मेनुकामाकोमा? ए, ऊ बजु त्यहाँ छ मेरो आमा भनेर सोध त।
लास्टमा यही मात्र भयो, धनियाँ त अलिअलि। धनियाँ हामीले अर्को पनि लिएको थियौँ नि, ठुलै हो। त्यो पनि अलिअलि, तर ठिकै हो। धेरै उम्रेर पनि के खाएको खाएकै गर्दिनँ थियौँ। यतिको उम्रो ठिकै हो।
एउटा एउटा उम्रिरहेछ काहीँ त।
त्यही त।
कुदिनले हो कि कुदिनले हो कि मन मेरो बराला। रामो पराल गुदरी बन छोटो पराल गाईलाई। लामो पराल गुदरी बन छोटो पराल गाईलाई।
यो मेरो माया र पिर्ती, त्यो तिम्रो माया र पिर्ती दिन्न म कसैलाई। आहाई दिन्न म कसैलाई। के को जालो माकुराको जालो, के को जालो, के को जालो माकुराको जालो। बल्ल बल्ल पाको छोरो रिट्ठा भन्दा कालो। आहा रेलीमाई रिट्ठा भन्दा कालो। त्यही पनि रेलीमाई टाउको चाहिँ भेडालुले खाएको।
मेरो कपाल तान्दैछु।